नेपाली भाषा र साहित्य क्षेत्रमा ठूलो योगदान पुर्याएका आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुँदीरम्घा उपेक्षामा परेको छ। असार 29 गते भानु जयन्ती कर्मकाण्डी जस्तै बनेको छ। भानु जन्मस्थल चुँदीरम्घा अहिले न त कुनै साहित्यिक कार्यक्रम हुन्छन्, न त भानुभक्तले नेपाली भाषा र साहित्य फाँटमा पुर्याएको योगदानकै चर्चा हुने गरेको छ। आदिकवि भानुभक्त आचार्यको नाम उच्चारण गरेपछि उहाँको जन्मस्थल चुँदीरम्घा सबैको मानस पटलमा छाउँछ। विक्रम सम्वत 1871 असार 29 गते पिता धनञ्जय र माता धर्मावती देवीका पुत्रका रूपमा जन्मिएका भानुभक्तले नेपाली भाषा साहित्यमा ठूलो योगदान दिएका छन्। आध्यात्म रामायणको भाषानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण तथा भाषिक एकीकरण गरेका भानुभक्तको जन्मस्थल चुँदीरम्घा अहिले बत्तीमुनिको अँध्यारो जस्तै बनेको स्थानीयहरूले बताएका छन्।
अब यहाँ चमत्कार हुन्थ्यो हजुर, हामीले देखेको जानेको कुरा। यहाँ मन्त्रीहरू थरी घोडामा चढेर पनि आएका त्यस्ता पनि हामीले देख्यौँ। पछि चाहिँ के अरे त्यो लमजुङको हर्कबहादुर गुरुङ चाहिँ नि मन्त्री हुँदाखेरि घोडा, त्यतिखेर बाटोघाटो थिएन हजुर। अहिले चाहिँ सानो सुन्नै हिजो सिलक 3-4 दिन पहिलेदेखि सिलक चल्थ्यो, अहिले साम सुन्नै छ।
यो भानुभक्तको त हेर्नु अन्तर्राष्ट्रमा त चाहिँ राम्रो राम्रो गरेछन्। हाम्रो यहाँ भानु जन्मस्थल विकास समिति छ, आदिकवि भानुभक्त आचार्य जन्मिएको ठाउँ हो हजुर यो।
उनको जन्मथलै यहीँ
त्यो भयो हुनाले झन् यहाँ हुन परिणाम भएन,
भएन।
जन्मस्थल भतभङ्ग भयो।
झन् बिग्रियो, भत्कियो। माथिबाट बजेट नपठाएको हो अथवा के हो म जान्दिनँ हेर्नु है। यहाँ चाहिँ नि कार्यक्रम हटाए, अब हटो।
र विगतका वर्षहरूमा जसरी भानुभक्तलाई मोतीराम भट्टले स्थापित गर्ने जुन अभियान सुरु गर्नुभयो, त्यसलाई निरन्तरता दिँदै आजका स्रष्टाहरूले भानुभक्तलाई त्यति धेरै स्मरण गर्न नसकेको चाहिँ महसुस हुन गएको छ। यसको लागि राज्यका निकायहरू हुन त अहिले यतिखेर राज्य तीन तहको सरकारमा छ, स्थानीय सरकार, प्रदेश सरकार र राष्ट्रिय केन्द्रीय सङ्घीय सरकारले चाहिँ भानुभक्तलाई साँच्चै नै सम्झनाको लागि भानु जयन्तीमा मात्रै सम्झेको हो कि भन्ने आभास भइरहेको छ। तथापि पनि भानुभक्तको भाषिक योगदानलाई हामी भाषाकर्मी, साहित्यकर्मी र संस्कृतिकर्मीहरूले आफ्नै ढङ्गबाट भानुभक्तलाई उकास्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ।
चुँदीरम्घामा भानुभक्तले लेखेका रामायणका श्लोकहरू लय मिलाएर वाचन गर्ने गरिन्थ्यो, तर अहिले यो गतिविधि ठप्प भएको छ। अहिलेका नयाँ पुस्तालाई भानुभक्त रामायण श्लोकका विषयमा ज्ञान समेत कम हुँदै गएको छ। आदिकवि तथा नेपालको राष्ट्रिय विभूतिबाट समेत सम्मानित भानुभक्त रामायणकै कारण विश्वभर नेपाली भाषीमाझ लोकप्रिय छन्। यिनै नेपाली भाषा र साहित्य फाँटका उज्जवल नक्षत्र आदिकवि भानुभक्त आचार्यको जन्मस्थल विकासका लागि नेपाल सरकारद्वारा 2052मा गठन आदेश नै गराएर स्थापना गरिएको भानु जन्मस्थल विकास समिति अहिले नेतृत्वविहीन अवस्थामा छ। चुँदीरम्घा र भानु जन्मस्थलको विकास गर्ने हो भने विकास समितिलाई राजनीतिभन्दा अलग्गै राख्नुपर्ने स्थानीयको धारणा छ।
अहिले त त्यहाँ आर्टिकल
2052 सालमा भानु जन्मस्थल विकास समितिको गठन भयो र त्यसको केही 2-4 वर्ष चाहिँ केही अलिअलि यसले बामे सर्ने काम भएको थियो र त्यसपछि नेपालमा राजनीतिक परिवर्तनहरू आए र नेपालको राजनीतिक परिवर्तनसँगै यो भानु जन्मस्थल विकास समितिलाई हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन हुँदै आए।
ए म अलिअलि हुन त म त पढ्दिनँ जस डिग्री त्यहीँबाट गर्ने भन्नुभयो, नपढे पनि। ए त्यहाँ नपढे पनि डिग्री त्यहाँबाट गर्ने प्राइभेटमा प्रकाश पन्त हामी सँगै महानदी प्रकाश पन्त। ए होइन, पछि हो नि उहाँले दिनुभएको डिग्री। ए त्यसो फेसबुकमा देखेर चिनाएको हजुर रेडियो चलाउनु हुन्थ्यो?
यसलाई एउटा शुद्ध सामाजिक संस्थाको रूपमा हेरिनुपर्नेमा यसलाई चाहिँ अलिकति राजनीतिकरण पनि गरियो कि जस्तो लाग्छ मलाई।
अनलाइन
भानु जन्मस्थललाई साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न पश्चिमाञ्चल विकास मञ्चले भानुगृहको पुनर्निर्माणको लागि 4 वर्ष अगाडि शिलान्यास गरेको थियो, तर काम अगाडि बढ्न सकेको छैन। विकास समिति नेतृत्वविहीन बन्दा भानुभक्तसँग जोडिएको पहिचान नासिने खतरा समेत बढेको छ।
पहिला जुन अवस्थामा थियो त्यसलाई अहिले हामीले त्यसलाई बनाउँदै पनि गएका छौँ र त्यसरी नै हामीले अहिले यहाँ यो अहिले यसको प्राङ्गणमा अहिले यो भानु सङ्ग्रहालय भवन जुन अहिले हाम्रो एकदमै लथालिङ्ग अवस्थामा थियो, त्यसलाई अहिले गण्डकी प्रदेश सरकारले चाहिँ 10 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र त्यसले गर्दा अहिले यो मर्मत भइरहेको छ। किन भन्दा यो समितिविहीन छ, नगरपालिकाले हेरेको छैन, पर्यटन विभाग र मन्त्रालय चाहिँ कानमा तेल हालेर बसेको छ र त्यो अहिले खण्डहर भएको छ। नेपाल सरकारको 3 करोड पैसा त्यहाँ डुबेको छ र त्यसलाई संरक्षण गर्ने कसले हो भनेर अहिलेसम्म कतै पनि नटुङ्गेको अवस्था भएको हुनाले त्यो अहिले खण्डहर भएको छ, जस त्यहाँ 3 करोडको भवन बनेको छ।
भानुभक्त र उनको जन्मस्थललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै चिनाउन र अन्य संरचना निर्माण गरी साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न स्थानीय सरकार भानु नगरपालिकाको समेत ध्यान नपुगेको स्थानीयको गुनासो छ। नगरपालिकाले २०८औं भानु जयन्ती मनाउनको लागि 25,000 रुपैयाँ रकम दिएकोमा सो रकमबाट रङरोगन तथा सरसफाईलाई समेत नपुगेको विकास समितिका कर्मचारीले बताए।
केन्द्रले पनि यसलाई डिजोल्भ गरेको अवस्था, खारिज गरेको अवस्था, यो स्थानीयमा पठायो। अब स्थानीयले पनि हामी सक्दैनौँ, यो केन्द्रमै राख्नुपर्छ भन्ने अवस्था। अब अहिले भानु जयन्ती मनाउन पनि यस्तो किसिमको धौधौ अवस्था छ र हामीलाई केही रकम, सीमित रकम दिएर 25,000 रुपियाँ दिएर भानु जयन्ती मनाउनु भनेर भनिएको छ। जस्तो अहिले यो रुख बोट बिरुवाहरूमा हामीले यो सेतो इनामेलहरू, गेरुहरू लगाउने काम र शालिगमा इनामेल लगाउने काम गरिरहेका छौँ। यत्रो चाहिँ जग्गा छ, यत्रो भवन बिल्डिङहरू छ, त्यत्रो रावण भवन बनिरहेछ, अहिलेसम्म अस्तपस्त छैन, त्यो भग्नावशेष अवस्थामा पुगिसकेको छ। ताला तापीहरू तोडिदिने, फोडिदिने, त्यो वनको बिचमा कसले गरेर सधैँ रेखदेख गर्दैन।
सरकारी निकायबाट साहित्यिक क्षेत्र उपेक्षामा पर्नु तथा भानुभक्तका भक्त बन्ने कोही युवा पुस्ता नहुँदा नेपाली भाषा र साहित्यलाई उचाइमा पुर्याउने भानुभक्तको जन्मस्थल ओझेलमा परेको छ। सगरमाथा टेलिभिजनको लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।